नेपालको सन्दर्भमा गिरीबन्धु टी स्टेट लगायतका 156वटा घर जग्गा कारोबार गर्ने कम्पनीहरू छन्, जसले 30वटा कम्पनीले मात्र प्रचलित कानुनको पालना गरेका छन्। प्रचलित कानुनको अधीनस्थ रहेर 30वटा कम्पनीहरू छन्, अरू सबै गैरकानुनी ढङ्गले घर जग्गा कारोबार गरेका छन्। यो ऐनको अरूसँग यो दलित, सुकुम्बासी, भूमिहीनहरूको समस्याको समाधानको बारेमा, अव्यवस्थित बसोबासीको बारेमा चिन्ता छैन सरकारलाई। कसरी हुन्छ यो 156वटा कम्पनी जसले घर जग्गाको कारोबारी गरेका छन्, ती घर जग्गा कारोबारीहरूलाई केन्द्रमा राखेर 156वटा कम्पनीलाई केन्द्रमा राखेर एकपटकको निम्ति कमसेकम बिक्री वितरणको अधिकार भनेर गिरीबन्धु टी स्टेट कम्पनी लगायतका चाहिँ यी सबै भूमाफियाहरू जसले जमिन कब्जा गरेर बसेका छन्, गैरकानुनी ढङ्गले कब्जा गरेर बसेका छन्, यहाँ चाहिँ के देखिन्छ? सरकारको बदनियत देखिन्छ र सरकारले मूलभूत रूपमा राजस्वलाई केन्द्रमा नराखिकन कमिसनलाई केन्द्रमा राखेर यो अवैधानिक ढङ्गले चलखेल गरिरहेका चाहिँ कम्पनीहरूलाई वैधता दिने उद्देश्यले ल्याएको जो ऐन भएको नाताले यो ऐन खारेज गरिदिनुपर्छ। अहिलेको समस्या भनेको भूमिहीनको, दलितको, सुकुम्बासीको, अव्यवस्थित बसोबासीको समस्या हो। त्यो समस्या समाधान गर्न ल्याउनुपर्छ। घर जग्गा कारोबारीलाई पनि हामीले कानुनको दायरामा ल्याउने, राजस्वको दायरामा ल्याउने उद्देश्यले मात्र हामीले प्रावधानहरू थप्नुपर्छ।
कानुन बनाउँदै गर्दाखेरि वन क्षेत्रलाई चाहिँ अहिले सरकारको नाममा नक्साङ्कन गरिसकेर वन क्षेत्र छुट्याएर नेपाल सरकारको नाममा अध्यावधि गर्न बाधा पर्ने छैन लेख्ने, अनि माथि कार्यविधि बनाउने चाहिँ 61 क बमोजिम कार्यविधि बनाउँदै गर्दाखेरि त्यसलाई वितरण गर्न सहज बनाउने कुरालाई बिल्कुल यो समितिबाट पारित हुँदै गर्दा त्यो विषय पारित भएर जानुहुन्न। सरकार पनि यसमा संशोधनको सन्दर्भमा गम्भीर हुनुपर्छ।
भूमि प्रयोग गर्न सक्ने हो कि होइन या त्यसको एउटा केही स्पष्ट आधार र मापदण्ड बनाएर सीमा तोकिनुपर्छ। उपयोगका साथसाथै संरक्षण पनि सँगै आउनुपर्छ। वर्गीकरण र प्रयोगको स्पष्ट नीतिगत व्यवस्था, भूमि दर्ता, नापजात र मालपोतमा पारदर्शिताको अर्को कुरा छ। मैले अहिले समय अभावका कारण धेरै व्याख्या गर्न चाहिनँ, सबैजना यहाँ प्राज्ञहरू नै हुनुहुन्छ, त्यसकारण धेरै मैले व्याख्या नगरिकन भूमिको दर्ता, नापजाँच र मालपोतसँग पारदर्शिता सुनिश्चितता गर्ने आधारहरूमा चाहिँ यसले कहीँ न कहीँ सुनिश्चितता गर्नुपर्छ।
आज भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 मा परेका संशोधनका सम्बन्धमा हामी संशोधनकर्ताको तर्फबाट यहाँहरू समक्ष उपस्थित भएका छौँ। यो भूमि ऐन ल्याउन सरकारले असाध्यै हतारो गरेको, यति हतारो गरेको अध्यादेश मार्फत नै ऐन पास गराउने प्रक्रियामा नै अन्तिममा प्राविधिक कारणले यो फिर्ता आयो, फेरि सम्मानित चाहिँ सदनमा आइपुग्यो। सम्मानित संसदमा आइसकेपछि पनि पर्याप्त यो समितिमा नल्याइकन, पर्याप्त छलफल नगरिकन फेरि चोर बाटोबाट होइन फेरि सरकारले चाहिँ पास गराउने जो प्रयत्न, सरकारको जो अस्वाभाविक जो हतारोपन छ, यो हतारोपनको पछाडि कहीँ न कहीँ समस्या छ भन्ने विषयमा आशंका गर्न सक्ने पर्याप्त आधारहरू छन्। किन धेरै सरकार हतारो छ, किन हतार गरिरहेको छ? त्यो पनि सम्मानीय प्रधानमन्त्री आफैको किन धेरै चासो छ, चिन्ता छ? भले भूमि सम्बन्धी समस्या नेपालको राष्ट्रिय समस्या हो, यसको दीर्घकालीन समाधान गर्नुपर्ने हुन्छ। हामीसँग भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबास र गुठी सम्बन्धी समस्या महत्त्वपूर्ण समस्या छन्। यसको दीर्घकालीन समाधान नगरिकन हुँदैन। त्यसो नगरिकन हामीले कमसेकम यो अव्यवस्थित बसोबास जो अरबौँ राजस्व उठ्न सक्छन्, अरबौँ राजस्व उठ्नु पर्ने त उठेका छैनन्, लाखौँमा करोडौँमा किनबेच हुन्छन् तर राजस्वको दायरामा आउँदैनन्। त्यो हाम्रो समस्या हो, यसको समाधान गर्नै पर्ने हुन्छ राजस्वको हिसाबले पनि, अरू भूमिहीन, दलित र सुकुम्बासीको समस्या समाधान गर्ने हिसाबले पनि। तर सरकारको जो हतारोपन छ, सरकार जो अस्वाभाविक चाहिँ अब सक्रियता छ, सरकारले जुन ढङ्गले अरू चाहिँ अब खुल्ला ढोकाभन्दा, मूल ढोकाभन्दा पनि अब जस्केलाबाट भए पनि यो चाहिँ कुनै पनि हालतमा पास गर्नुपर्छ भनेकै कारणले गर्दा पनि पर्याप्त हामीले चाहिँ आशंका गरेका छौँ र केही आशंका गर्ने ठाउँहरू पनि छन्। भूमि ऐनमा धेरै समस्याहरू छन्। मैले चाहिँ केही संशोधनका बुँदाहरू पनि राखेको छु। मान्य सभापतिज्यू, के पछिल्लो समय एउटा केही नेपाल ऐन सम्बन्धी चाहिँ के अरे संशोधन गर्ने प्रक्रियामा अलिक पहिले नै यो सरकारको सूचित आदेश भनेपछि, सरकारको सूचित आदेश भनिकन भनेपछि सचिव स्तर चाहिँ अथवा मन्त्री स्तरीय निर्णय, सचिव स्तरीय निर्णयलाई पनि सरकारको सूचित आदेशमा राख्ने भन्ने प्रावधान गरिएछ। त्यसो हो भने यो सरकारको सूचित आदेशद्वारा चाहिँ अब निर्णय गरिनेछ भनेर धेरै ठाउँमा सूचित आदेश राखिएको छ। त्यसले के गर्छ, अब गलत निर्णय गर्न पर्याप्त चाहिँ अब कानुनी छिद्रताहरू दिन्छ। त्यो सूचित आदेश चाहिँ हटाइदिनुपर्छ। सूचित आदेशको परिभाषामा सचिव स्तर निर्णयलाई नै सूचित आदेशमा राख्ने भनेपछि चाहिँ एउटा कसैले अब बदनियतपूर्ण ढङ्गले आफ्नो गतिविधि गर्ने बित्तिकै के हुन्छ, त्यो सूचित आदेश अन्तर्गत गरिएछ भनेर जो अब चाहिँ अब आफ्नो पुष्ट्याइ दिने गर्छन्। त्यस कारणले गर्दा बदमासी गर्न सक्ने, चलखेल गर्न सक्ने, भूमाफियाहरूलाई चाहिँ केन्द्रमा राखेर यो कानुनको दुरुपयोग गर्न सक्ने पर्याप्त आधार भएको नाताले हामीले यो सूचित आदेश चाहिँ सबै बुँदाबाट चाहिँ हटाउनुपर्छ यो प्रावधानलाई भनेर मैले संशोधन प्रस्ताव दर्ता गराएको छु। त्यसै गरी यहाँ हामीले धेरै ठाउँमा छन् सूचित आदेश चाहिँ सबै बुँदामा दफा उपदफा रहेका सूचित आदेश भन्ने वाक्यांश नै हटाउनु पर्ने हुन्छ।
यसमा मैले त दफा 1 को 1 उपदफा 1मा, दफा 1 को उपदफा 3मा राखेको छु, तर अन्य ठाउँमा पनि छ। त्यसै गरी अब अर्को यो जमिनको वर्गीकरण सम्बन्धमा, त्यसपछि अव्यवस्थित बसोबासीहरूलाई चाहिँ जमिन उपलब्ध गराउने सम्बन्धमा र भोगाधिकारको सम्बन्धमा स्थानीय सरकारले काहीँ जोडेको देखिँदैन। त्यस कारणले गर्दा मैले 3 को खमा पनि भनेको छु, हेरेपछि भनेपछि सम्बन्धित स्थानीय तहको कार्यपालिकाको बैठकबाट भन्ने वाक्यांश थप्नुपर्छ। स्थानीय तहको कार्यपालिका बैठकबाट भनेर थपिएन भने त्यहाँ कभी स्थानीय सरकारसँग यो ऐन जोडिँदैन, यो कानुन जोडिँदैन। यस अर्थमा पनि यो भूमि ऐनलाई पनि कमसेकम सङ्घीयतालाई स्वीकार्नु पर्यो। अहिलेको सरकार हाम्रो यो चाहिँ अब संवैधानिक व्यवस्था भनेको स्वायत्तता सहितको सरकार हो, तपाईँले नियन्त्रण गर्ने सरकार होइन। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार चाहिँ कमसेकम हाम्रो सङ्घीयता स्वायत्तता सहितको सङ्घीयता हो, विकेन्द्रीकरण सहितको सङ्घीयता होइन, चेन अफ कमान्डमा चल्ने सङ्घीयता होइन। त्यस कारणले गर्दा स्थानीय सरकारलाई पनि हामीले कानुन हिसाबले पनि जोड्नुपर्छ भन्ने सन्दर्भमा मैले राखेको छु। त्यसै गरी यो मुख्यतः हामीलाई सबभन्दा बढी समस्या के छ भने दफा 2 को उपदफा 4 यो महत्त्वपूर्ण बुँदा छ। दफा 2 को उपदफा 4 त्यो नियोजित ढङ्गले राखिएको छ। नेपालको सन्दर्भमा गिरिबन्धु टी स्टेट लगायतका 156वटा घर जग्गा कारोबार गर्ने कम्पनीहरू छन्, जसले 30वटा कम्पनीले मात्र प्रचलित कानुनको पालना गरेका छन्। प्रचलित कानुनको अधीनस्थ रहेर 30वटा कम्पनीहरू छन्, अरू सबै गैरकानुनी ढङ्गले घर जग्गा कारोबार गरेका छन्। ती घर जग्गा कारोबारीहरूलाई केन्द्रमा राखेर 156वटा कम्पनीलाई केन्द्रमा राखेर यो 4 नम्बरको उपदफा, दफा 2 को उपदफा 4 राखिएको छ। एकपटकको निम्ति कमसेकम बिक्री वितरणको अधिकार दिने भनेर गिरिबन्धु टी स्टेट कम्पनी लगायतका चाहिँ यी सबै भूमाफियाहरू जसले जमिन कब्जा गरेर बसेका छन्, गैरकानुनी ढङ्गले कब्जा गरेर बसेका छन्, यहाँ चाहिँ के देखिन्छ, सरकारको बदनियत देखिन्छ। र सरकारले मूलभूत रूपमा राजस्वलाई केन्द्रमा नराखिकन कमिसनलाई केन्द्रमा राखेर यो उपदफा 4 चाहिँ यहाँ राखिएको छ। र समग्र यो ऐनको मुख्य भूमिकै के छ, यहाँ उपदफा 4 मा छ। यो ऐनको अरूसँग यो दलित सुकुम्बासी भूमिहीनहरूको समस्याको समाधानको बारेमा, अव्यवस्थित बसोबासीको बारेमा चिन्ता छैन सरकारलाई। कसरी हुन्छ यो 156वटा कम्पनी जसले घर जग्गाको कारोबारी गरेका छन्, जो अरबौँको तादादमा छ होइन, यिनलाई कसरी वैधानिकता दिने र बिक्री वितरणको चाहिँ अब अधिकार कसरी दिने, यो अवैधानिक ढङ्गले चलखेल गरिरहेका चाहिँ कम्पनीहरूलाई वैधता दिने उद्देश्यले ल्याएको जो ऐन भएको नाताले यो ऐनमा भएको जुन यो बुँदा नै खारेज गरिदिनुपर्छ, यो बुँदा खारेज गर्नुपर्छ। र अहिलेको समस्या भनेको भूमिहीनको, दलितको, सुकुम्बासीको, अव्यवस्थित बसोबासीको समस्या हो। त्यो समस्या समाधान गर्न ल्याउनुपर्छ। घर जग्गा कारोबारीलाई पनि हामीले कानुनको दायरामा ल्याउने, राजस्वको दायरामा ल्याउने उद्देश्यले मात्र हामीले प्रावधानहरू थप्नुपर्छ। कमिसन केन्द्रित गर्ने, राजस्व चाहिँ नलिने गरी चाहिँ अब यो बुँदा आइरहेको छ, यसलाई खारेज गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र मुख्य जोड सायद सरकारको अस्वाभाविक सक्रियता, अस्वाभाविक चाहिँ अब चलखेल, त्यसपछि खुल्ला ढोकाभन्दा पनि ब्याकडोरबाट जस्केलाबाट पसेर भए पनि, अध्यादेशबाट भए पनि, जसरी पनि चाहिँ यो अध्यादेश के अरे विधेयक भूमि ऐन पास गराउनुपर्छ भनेर जो जोड गरिरहेको छ, यसले गर्दाखेरि बिचौलिया र माफियालाई केन्द्रमा राखेर, भूमाफियालाई केन्द्रमा राखेर यो ऐन आएकै नाताले गर्दा, राजस्वलाई होइन कमिसनलाई केन्द्रमा राखेर यो ऐन आएको नाताले गर्दा यो ऐन जस्ताको तस्तै पास भयो भने मुलुक र जनताले केही प्राप्त गर्दैन, केही माफियाले, बिचौलियाले र त्यो बिचौलिया मार्फत कमिसन आर्जन गर्ने चाहिँ अब सरकारमा संलग्न चाहिँ अब नेतृत्वले बाहेक अरू प्राप्त गर्दैन। त्यस कारणले गर्दा मैले जो संशोधन चाहिँ दर्ता गराएको छु र यो संशोधनलाई चाहिँ गम्भीरतापूर्वक यो मान्य चाहिँ यो समिति र सरकारले, मान्य मन्त्रीजी हुनुहुन्छ र सरकारले चाहिँ ग्रहण गर्नेछ र राष्ट्र र जनताप्रति उत्तरदायी भएर, जवाफदेही भएर यो विधेयक चाहिँ साँच्चीकै परिष्कृत भएर हामीले सम्मानित सदनमा प्राप्त गर्नेछौँ र यहाँहरूले पेश गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्छु।
त्यसले मान्य सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने आएका धारणाहरूसँग नेपाल सरकार बिल्कुलै असहिष्णु नबनोस्। खालि विरोधका लागि विरोध मात्रै गर्छन् प्रतिपक्षका मान्यहरूले भन्ने प्रकारको आग्रहबाट माथि उठेर के कारणले यो विषयमा यति धेरै ठुलो र अलि व्यापक प्रकारको बहसको माग भइराखेको छ भन्ने कुरा चाहिँ सकारात्मक कोणबाट सबभन्दा पहिला सरकारले लिनुपर्छ भन्ने मेरो सुझाव छ। किनभने नत्र भने प्रतिपक्षले खालि विरोध मात्रै जस्तो गर्ने अनि सरकारले चाहिँ विरोधका लागि विरोध गर्छन् भनेर उठेका विषयहरूलाई नजरअन्दाज गर्यो भने यसको परिणाम चाहिँ ठिक ठाउँमा पुग्दैन र अन्तत फेरि यसको मूल्य चुकाउनु पर्ने भनेको राष्ट्र, जनता र हामी सबैले नै त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ भन्ने म एकदमै विनम्रताका पूर्वक मान्य सभापतिज्यू मार्फत मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। किन पनि भने यो असाध्यै महत्त्वपूर्ण विधेयक हो।
यसले भूमिको मात्रै कुरा गर्दैन, कृषि क्षेत्रमा, आवास क्षेत्रमा, नागरिकहरूको सम्पत्तिको क्षेत्रमा, जलवायु परिवर्तनको अहिले हामी कस्तो भयावह स्थितिको सामना गरिराखेका छौँ भन्दा वातावरणको क्षेत्रमा, समग्र भौतिक पूर्वाधार र विकास निर्माणको क्षेत्रमा, सामाजिक न्याय र आर्थिक समानताको मुख्य आधार हुनुको नाताले समग्र हाम्रा प्रणालीहरूलाई यसले असर प्रभाव तुल्याउँछ। त्यसकारण पनि यो महत्त्वपूर्ण छ र सबैको ध्यान सर्वाधिक चासोका साथ गएको छ भन्ने कुरा म गम्भीरतापूर्वक राख्न चाहन्छु। त्यसैले न्यायोचित, समावेशी, वैज्ञानिक, दिगो भूमि नीति अवलम्बन गर्ने स्पिरिट र उद्देश्यमा आधारित भएर सरकारले यसलाई बढीभन्दा बढी वैज्ञानिक बनाउनका निमित्त जोड गर्नुपर्दछ र त्यसका निमित्त यसभित्र हामीले हेर्ने कुरा समावेशी र न्यायोचित, दिगो उपयोग र त्यसको दिगो संरक्षणको कुरा, उपयोगका साथसाथै संरक्षण पनि सँगै आउनुपर्छ, वर्गीकरण र प्रयोगको स्पष्ट नीतिगत व्यवस्था, भूमि दर्ता, नापजात र मालपोतमा पारदर्शिताको अर्को कुरा छ। मैले अहिले समय अभावका कारण धेरै व्याख्या गर्न चाहिनँ, सबैजना यहाँ प्राज्ञहरू नै हुनुहुन्छ, त्यसकारण धेरै मैले व्याख्या नगरिकन भूमिको दर्ता, नापजात र मालपोतसँग पारदर्शिता सुनिश्चितता गर्ने आधारहरूमा चाहिँ यसले कहीँ न कहीँ सुनिश्चितता गर्नुपर्छ। भूमिको अधिकतम सीमा, यो अहिले सबभन्दा सर्वाधिक छलफल बहस त्यहीँनिर छ। भूमिको अधिकतम सीमाको बारेमा हामीले सोचिनुपर्दछ। महिलाको भूस्वामित्वमा प्रोत्साहनका बारेमा यसले सोच्नुपर्छ। भूमि बैङ्कको स्थापनाका बारेमा सोच्नुपर्दछ। उद्योग र पूर्वाधारका लागि भूमि व्यवस्थापनका बारेमा स्पष्ट चाहिँ बुझाइ र मापदण्ड हुनुपर्दछ। विवाद समाधानको प्रणालीका बारेमा हामी सोच्दैनौँ, कहीँ न कहीँ विवादहरू आउँछन्, भोलि विवादहरू आउँदाखेरि त्यसको निकास दिने हाम्रा प्रणालीहरू चाहिँ आजै कानुन बनाउँदाखेरि स्पष्ट रूपमा त्यसका बारेमा बोलिनुपर्दछ। यति सैद्धान्तिक कुराहरू राखेर मान्य सभापतिज्यू, मैले खास गरी 6वटा बुँदाहरूमा आफ्नो संशोधन दर्ता गरेको छु। म धेरै व्याख्या नगरिकन संक्षिप्तमा जस्तो छ त्यस्तै म यो आफ्नो चाहिँ संशोधन प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। उपदफा 2 को खण्ड 52 को खमा ग थप गर्ने भनेर मैले संशोधनको चाहिँ अब दर्ता गराएको छु। त्यसमा एकल स्वामित्वमा हुने जग्गा जमिन निजी स्वार्थले बेचबिखन गरेर आउने पुस्तालाई फेरि भूमिहीन बनाउने अवस्था नआओस् भनेर सार्वजनिक रूपमा प्रयोग गर्ने जग्गाहरू सामूहिक स्वामित्वमा राख्न सकिन्छ, सार्वजनिक प्रयोगमा आउने सम्पत्तिको स्वामित्व सामूहिक गरौँ भनेर संशोधन राखेको छु। उपदफा 2 को 52 को खमा घ थप गर्ने भनेको छु र वातावरण संरक्षण र सन्तुलनको विषयलाई ध्यान दिन नसक्दा परिणाम हामी क्रमशः भोग्दैछौँ। अहिले मधेसतिरको जे जटिलता हामी देखिराखेका छौँ, पहाडको पनि भोगिराखेका छौँ। पानीको मात्रा बढ्दै गयो भने फेरि डुबानको अर्को समस्या आउनेवाला छ भन्दा वातावरणका बारेमा नि हामीले भूमि नीति बनाउँदाखेरि सोच्नुपर्छ भनेर यो यसको परिणामका बारेमा हामी भोग्दैछौँ र चुरे संरक्षणको विषयमा ध्यान नपुग्दा सिङ्गो मध्य प्रदेशले सङ्कट बेहोरिराखेको छ। त्यसैले वातावरण संरक्षण र भू उपयोगको दीर्घकालीन योजनाका बारेमा समावेश गरौँ भनेर आफ्नो संशोधन प्रस्ताव गरेको छु। 52 को खमा ङ थप गर्ने भनेर पछि परेका वा पारिएका मध्ये पनि दलित, महिला, आदिवासी, जनजाति, अल्पसङ्ख्यकको सन्दर्भमा विशेष व्यवस्था हुन आवश्यक छ। दलित भएर पनि एकल वा अपाङ्गता भएकी महिलाहरूका लागि झन विशेष व्यवस्था गर्न अनिवार्य आवश्यकता छ भनेर मैले राखेको छु र मैले संशोधनको बेहोरा त्यहीँ भएको हुनाले समय बचतका लागि पढिनँ। 3 को 52 ग को ख चाहिँ यसलाई हटाइदिने भनेको छु मैले। म गम्भीरतापूर्वक समितिको र माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा त्यसमा सीमा तोकिएको छैन र कहीँ न कहीँ सरकारले तजबिजी अधिकार प्रयोग गर्ने गरिकन विधेयक आएको छ। त्यस्तो प्रकारको राख्नु हुँदैन, किनभने यो नीतिगत र कानुन भनेको कुरा स्पष्ट तजबिजी प्रकारको नीतिगत कुरा त हामीले संविधानमै बोलेका छौँ। त्यसैले संविधानको व्याख्या गर्ने नै यो कानुन भएको हुनाले त्यस्तो तजबिजी प्रकारको र जता पनि अर्थ लाग्ने राख्नु हुँदैन र त्यसको चाहिँ सीमा तोक्नुपर्दछ। कुल भूमि प्रयोग गर्न सक्ने हो कि होइन या त्यसको एउटा केही स्पष्ट आधार र मापदण्ड बनाएर सीमा तोकिनुपर्छ भन्ने मैले त्यहाँ राखेको छु। र वन ऐन 2076मा संशोधन गर्नुपर्ने, त्यसमा पनि सीमा तोकिनुपर्ने पूर्ववक्ता मान्यज्यूहरूले पनि राख्नुभयो, यसमा मैले धेरै व्याख्या गरिनँ। र अन्तिममा मान्य सभापतिज्यू र सिँगै समितिलाई यो कति जमिन हो र त्यसको एउटा सीमा तोकेर, जस्तो अहिले छलफल चलिराखेको छ नि, हुन त सिधै यो छलफल गर्दाखेरि गिरीबन्धु टी स्टेट भन्ने जस्तो आइ पनि हाल्छ।
त्यसको झल्को आउँछ। यो भूमि विधेयक छलफल गर्यो कि गिरीबन्धु टी स्टेटको चाहिँ झझल्को आउने यस्तो फोबिया भएको छ हामी सिँगै नेपालको सोसाइटीलाई। यसलाई चिर्न त्यति सजिलो एक्लै सरकारले मात्र सक्छ मलाई त्यस्तो लाग्दैन। सबैको विश्वास लिएर इमान्दारितापूर्वक कार्य सम्पादन गरियो भने सकिन्छ पनि। फेरि यहाँ अब यो कुरा राखेर त्यसैले अहिले जे छ यसमा चाहिँ सीमा नतोकेर खास गरिकन हदबन्दीभन्दा बढीको जग्गालाई चाहिँ मोनोपोली ढङ्गबाट चाहिँ परिचालन गर्ने जे उद्देश्य राखेको भनेर हामी आरोपित गरिराखेका छौँ, सरकार स्वीकारेको छैन नि, त्यसरी जानु हुँदैन भन्ने कुरा राख्न चाहन्छु। अब म आफै पनि अहिले कुलिङ अफ the period या विधेयकमा छेडखानी भयो भनेर त्यो छानबिन गर्ने समितिमा छु। प्रशस्त ल्याप्सेसहरू त्यहाँ देखेका छन्, पछि चर्चा गरौँला। हाम्रा बढी कर्मकाण्डी छन्। मलाई के पनि थाहा छ भने यहाँ मैले जति बोले पनि यसलाई विधेयकको अङ्ग बनाइदिए। तर मेरो अन्तिममा एकदमै हम्बल रिक्वेस्ट के छ मान्य सभापतिज्यू मार्फत सरकारलाई भने, यति सर्वाधिक चासोका साथ यो बहस भएको छ। मान्य सभापतिज्यू र सम्मानित समितिलाई पनि म के भन्न चाहन्छु भने वास्तवमा यो ऐन भनेको दूरगामी र धेरै परसम्म असर प्रभाव तुल्याउने खालको कानुन बन्दैछ, बनाउँदैछौँ हामी। दुई दिन ढिला भएर केही बिग्रिँदैन र अहिले मतलब प्रक्रिया पुरा गर्ने नाममा हामीले चाहिँ सानसाना त्रुटिहरू गऱ्यौँ भने भविष्यमा हामीले यसको धेरै ठुलो मूल्य चुकाउनु पर्दछ र यो विषयले ट्र्याक छोड्यो भने कस्तो हुन्छ भन्ने कुरा चाहिँ निजामती कर्मचारी बिलको हविगत हामी बिहोरी नै राखेका छौँ। त्यसैले यो दिशातर्फ सम्मानित समितिको समेत गम्भीरतापूर्वक ध्यान जाओस् र आएका कुराहरूलाई सरकारले पनि सकारात्मक रूपमा ग्रहण गरोस् भनेर सम्मानित समितिले मैले दर्ता गराएका संशोधनका बुँदाहरूलाई विधेयकको अङ्ग बनाउनका निमित्त सकारात्मक ढङ्गले लिनेछ।
व्यक्तिपछि फरक दृष्टिकोण या दलको फरक दृष्टिकोण पनि हुन सक्दछ। त्यस हिसाबले साझा मत निर्माण गर्नका लागि एउटा महत्त्वपूर्ण थलो भनेको संसदीय समिति नै हो। आज हामी समितिमा गहन छलफल गर्ने प्रयासमा छौँ। अब यो समितिमा आउनुपर्छ र पर्दैन भन्ने सन्दर्भमा जे जस्तो मत विमत भए अब त्यतातिर नफर्कौँ, जहाँ आइपुगेको छ त्यहाँबाट अगाडि बढ्ने तर्फ जिम्मेवारी निर्वाह गरौँ, म त्यो आग्रह गर्न चाहन्छु। एकातर्फ भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नुपर्ने आवश्यकता पनि छ सभापतिज्यू, मन्त्रीज्यू। अर्कोतर्फ यसमा अधिकतम अपनत्व कसरी गाँच्न सक्ने भन्ने कुराको प्रश्न पनि उत्तिकै गहन छ। खास गरी म सभापतिज्यूको ध्यानाकर्षण विशेष रूपमा के गराउन चाहन्छु भने सम्मानित सर्वोच्च अदालतले केही निर्देशनात्मक आदेश पनि यस सन्दर्भमा विगतमा गरेको छ। हामी सङ्घीयतामा छौँ र संविधानले चाहिँ समन्वय र सहकार्यको परिकल्पनाका साथ चाहिँ त्यसमा आधारित सङ्घीय व्यवस्था हामीलाई सुम्पिएको छ। त्यसर्थ भूमि सम्बन्धी नीति र भूमि सम्बन्धी कानुनहरू बनाउने अधिकार हाम्रा प्रदेशहरूले पनि राख्दछन्। मूल कानुन सङ्घीय संसदले नै बनाउने हो, तर पनि हामी सङ्घीयतामा छौँ र हामीले बनाउने कानुनहरू कार्यान्वयन हुँदै गर्दाखेरि स्थानीय तहसम्म हामी पुग्ने हो र बिचमा तपाईँको जुन प्रदेश सरकारहरू छन् र प्रदेशका संसदहरू छन् तिनलाई अपनत्वमा गाँच्न कसरी सकिएला, यसबारेमा संवाद कसरी अगाडि बढाउने, प्रदेशका सरकारहरू प्रदेशका संसदहरूलाई कुनै न कुनै रूपमा हामीले अपनत्वमा गाँच्न सकेनौँ भने कानुन त बनाउन सकिएला, तर त्यसको कार्यान्वयनको सन्दर्भमा आगामी दिनमा एक ढङ्गको जटिलता आउन सक्छ। त्यसकारण सङ्घीयताको यो मर्मलाई सङ्घीय सरकारले र यो भूमि विधेयकको सन्दर्भमा छलफल गरिरहेको यो समितिका माननीय सदस्यज्यूहरूले विशेष गम्भीरतापूर्वक लिनुहुनेछ र लिनुपर्दछ भन्ने आग्रह म सबभन्दा अगाडि सुरुवातमा गर्न चाहन्छु। मान्य सभापतिज्यू, अहिले म लामो व्याख्यामा जान चाहन्न, एकदम सैद्धान्तिक व्याख्याहरूमा समय म लगाउन चाहन्न। बुँदागत रूपमा जे संशोधन यहाँ राखिएको छ त्यसको बारेमा म राख्न चाहन्छु र यो संशोधन राख्दै गर्दाखेरि माननीय गगन कुमार थापा र मैले राखेको संयुक्त संशोधन भएको हुँदा उहाँको अनुपस्थितिको बेला उहाँको पनि यसमा म प्रतिनिधित्व गर्न चाहन्छु। मभन्दा अगाडि हिजो साथीहरूको सुन्दै गर्दा र आज पनि साथीहरूको सुन्दै गर्दा कतिपय विषयवस्तुहरूमा संशोधनमा हाम्रा मिल्दाजुल्दा कुराहरू पनि देखिएका छन्। अब सरकारले प्रस्तावित गर्दै गर्दाखेरि, समितिले छलफल गर्दै गर्दाखेरि यसलाई हतारो नगरिकन केही दुई दिन थप बरु समय लगाएरै, तर आगामी दिनमा यसबारेमा गम्भीर प्रश्न कुनै पनि तहबाट उठ्न नसक्ने गरी अधिकतम सहमतिको प्रयासको लागि यसमा जाउँ।
यति भनिसके पछाडि म बुँदामै जान चाहन्छु। यो 12 को 6 लाई अघि मान्य सदस्य एक मित्रले पनि भनिसक्नु भएको छ, यसलाई यथावत राख्दाखेरि फरक पर्दैन र 6 लाई अहिले हामीले जे प्रस्तावित गरेका छौँ हटाएर राखिएको नयाँ 12(6 लाई चाहिँ ज बनाइराखेर त्यसको शीर्षकलाई अलिकति बदल्दै गर्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ। घर जग्गा व्यवसायको जग्गा बिक्री सम्बन्धमा सम्बन्धी व्यवस्था लेखिएको छ, यसलाई 12 जलाई घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था भनेर उल्लेख गर्नु उचित हुन्छ भन्ने लाग्छ। त्यस्तै दफा 2 को उपदफा 1 मा पुग्दै गर्दाखेरि सबैभन्दा बढी सार्वजनिक रूपमा चर्चा र चासो रहेको मध्येको एउटा यो पनि छ। यसमा सरकारले ल्याएको विधेयकमा जे प्रतिबन्धात्मक वाक्यांश लेखेको छ त्यो प्रतिबन्धात्मक वाक्यांशलाई अलिकति परिमार्जित गरेर अलिकति विस्तारित गर्नुपर्छ भन्ने लाग्छ। सरकारले घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा यस उपदफा बमोजिम बिक्री गर्न पाइने छैन भनेर प्रष्ट नै भनेको छ। यद्यपि यसमा कुनै व्याख्यात्मक टिप्पणी चाहिने भन्ने लाग्दैन, तर हामी जुन प्रकारको समय र समाजमा छौँ त्यो बेलामा केही स्पष्टताका साथ जानु उचित हुन्छ भन्ने लाग्छ। त्यसैले हामीले यसमा चाहिँ संशोधन ल्याउँदै गर्दाखेरि हामीले यो प्रचलित कानुन बमोजिम हदबन्दीको छुट दिँदै गर्दा चाहिँ कतिपय कृषि फार्म होला, कतिपय स्वास्थ्य संस्था होला, कतिपय शिक्षण संस्था होला, कुनै उद्योग होला, तिनको प्रयोजनका लागि भनेर छुट लिएको वा स्वीकृति लिएको जग्गा चाहिँ सोही प्रयोजनका लागि तोकिएको शर्त बमोजिम उपयोग नगरी खाली राखेको वा फरक प्रयोजनमा प्रयोग गरेको र पछि घर जग्गा व्यवसायको लागि चाहिँ कम्पनी खडा गरी गर्न प्रयास गरिएको छ भने त्यसलाई चाहिँ यो दफा बमोजिम चाहिँ बेचबिखन गर्न पाइने छैन भन्ने कुरो हामीले उल्लेख गरेका छौँ। यसलाई मलाई लाग्छ कि सरकारले यो समितिले यो समिति मार्फतबाट यसलाई स्वीकार गरेर जानु उपयुक्त हुन्छ। त्यस्तै म यस पछाडिको अर्को दफामा आउन चाहन्छु मान्य सभापतिज्यू। दफा 2 को 3 को खमा यसमा अन्य सहरी क्षेत्रमा घर गडेरी भए नभएको समेत हेरी जग्गा उपलब्ध गराउँदा भन्ने उल्लेख छ। यसमा चाहिँ अन्य सहरी क्षेत्रमा घर गडेरी भए नभएको समेत हेरी तोकिए बमोजिमको दस्तुरले जग्गा उपलब्ध गराउने भनेर भनिएको छ। कतिपय ठाउँमा दुईटा टुक्रा भएकाले पनि फेरि तेस्रो टुक्राको प्रयास गर्न खोजेको अवस्थाहरू पनि हामीले विगतमा सुनेका छौँ र यो प्रकारका विवादहरू पनि भइआएका छन्। यसमा पनि यो गम्भीरता जरुरी छ। त्यस्तै एउटा दफा चाहिँ हटाउनुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। मूल्यनको दफा 61 पछि थप गरिएको दफा 61 को क, जसमा चाहिँ जे आएको छ त्यो बुझ्नु पूर्व चाहिँ त्यसको तल आएको 3 र 4 को कुराले त्यसलाई हटाउनुपर्छ भन्ने माग गर्छ। किनभने 3 र 4 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 गरिएको संशोधन र वन ऐन 2076 गरिएको संशोधन तल जे छ त्यो संशोधनमा उल्लेख भएका कुरा जे छन् त्यसले के माग गर्दछ भने यो माथिको 61 को क हटाउनुपर्छ भन्ने माग गर्दछ। बिल्कुलै माग गर्दछ, बिल्कुल स्पष्टताका साथ माग गर्दछ। पहिलो त मन्त्रालयहरूमा थुप्रो नै छ विधेयक, यो कार्यविधि बनाउने, निर्देशिका बनाउने कुराहरूको सन्दर्भमा मन्त्रालयमा थुप्रो नै छ एउटा, त्यसकारण पनि।